हर्कजीलाई पर्खेको हामीले माटो हो।
है? ए साँच्चै मैले यो यस्तो चाहिँ चुनाव आउँदा, चुनावमा भोट माग्न आउँदा चाहिँ घरभित्र पसेको देखाएको थिएँ, तपाईँहरू निकै अगाडिदेखि उभिरहेको देखेको छु कि।
होइन, हामी अगाडिदेखि हो।
हामी त हेर्ने भेट्ने भनेरै उभिएको हो।
चुपचाप माटो छाप,
र यो चुनाव भनेको चाहिँ तपाईँको एकदम देश बनाउने र देश बिगार्ने निर्णायक चुनाव हो। अब निर्णायक चुनावमा हामी नेपाली, सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनी र बाजे बोजू, जेनजी भाइ बहिनीहरूले पनि यो पल्ट चाहिँ दिमाग एकदम पुऱ्याउनु पर्छ। यो चुनाव भनेको चाहिँ देश बिगार्ने र देश बनाउने हो।
चुपचाप माटो छाप यसपालि।
चुपचाप।
अहिले हिजो एउटा त भिडियो भाइरल भएको थियो, त बिहे गर्न खोज्दैछ नि त तपाईँले। होइन, अरू आउँदाखेरि मान्छेहरू कोही पनि बाटोमा निस्किँदैनन् होइन।
तपाईँहरू त्यही त भने मैले,
हर्कजी आउँदाखेरि चाहिँ यहाँ दृश्यहरू यस्तो देखियो कि सबै घर घरमा आफ्नो आफ्नो घर अगाडि आएर हर्कजीसँग भेट्ने र भोट हाल्ने भन्ने उयो गर्नको लागि सबैजना घर अगाडि बसेका छन्। हर्कजीको यो ठाउँबाट यो आदर्श टोल विकास हो, यसबाट चाहिँ 51 घर छ, यो चाहिँ 100% 3-4 जनादेखि बाहेक बाँकी सबैले भोट हाल्छन्।
त्यही त।
तलदेखि हेर्नु दुईवटा औँला छ है। माथिदेखि खोल्दा त कति धेरै टाइम लाग्छ नि त, हेर्नु यति धेरै छ। मुनिदेखि हेर्नु ल, तलदेखि हेर्नु दुईवटा।
हर्क साम्पाङ गाउने हो आँगनमा आउँदैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्।
दर्शक महानुभाव, यो रामधुनी नगरपालिकाको बक्लौरी बजार क्षेत्रमा छौँ यतिखेर र हाम्रो यहाँनिर चाहिँ अहिले चुनावी प्रचार प्रसार अभियानका क्रममा योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई अरू चुनाव चिन्हको बारेमा मैले जानकारी दिएको थिएँ तपाईँहरूलाई। र आज चाहिँ निवर्तमान धरानका मेयर हर्क साम्पाङको चुनावी प्रचार प्रसार अभियान छ। मलाई लाग्छ यहाँ देखिरहेको छु मैले है, एउटा कस्तो भने अरू ठाउँमा उम्मेदवारले मान्छे खोज्दै हिँड्नुपर्ने देखिन्थ्यो भने यहाँ अहिले देखेको चाहिँ के हो भने पर्खिरहेको कि घर अगाडि उभिएर पर्खिरहेको, कतिखेर आइपुग्छन् त्यो दृश्य मैले देखिरहेको छु। तर निवर्तमान मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ थोरै पर हुनुहुन्छ र यहाँनिर अहिले गजब लाग्यो मलाई त्यो चाहिँ एउटा कस्तो भने पर्खिरहेको दृश्यले होइन। अहिले यो बक्लौरी बजार ल ल हेर्नुहोस्, यसरी उहाँहरू ग्रुप ग्रुप बसेर पर्खिरहनु भएको छ। हजुर नमस्कार नमस्कार, कसलाई पर्खँदै हुनुहुन्छ है?
नमस्कार नमस्कार। हर्कजीलाई पर्खेको हामीले माटो हो।
ए साँच्चै मैले यो यस्तो चाहिँ चुनाव आउँदा, चुनावमा भोट माग्न आउँदा चाहिँ घरभित्र पसेको देखाएको थिएँ, तपाईँहरू निकै अगाडिदेखि उभिरहेको देखेको छु कि।
होइन, हामी अगाडिदेखि हो।
हामी त हेर्ने भेट्ने भनेरै उभिएको हो।
चुपचाप माटो छाप यसपालि,
कस्तो कस्तो कडा नारा लाउनु भयो
यसपालि एकदम चुपचाप हर्क छाप
है।
हामी आधी घन्टादेखि
माटोलाई ड्याक ड्याङ
त्यही त मैले यहाँ अघिदेखि मैले देखेको, म लगभग आधी घन्टा अगाडि आएको थिएँ, यहीँ उभिरहनु भएको थियो तपाईँहरू
उभिएको,
यहीँ उभिएको थियौँ हामी।
होइन,
हो,
हेर्नलाई नै
त्यही भएर चासो लागेर मैले यहाँलाई सोधेँ, भनेपछि उहाँलाई पर्खिनु भयो है।
ठिक छ, पर्खिरहेको हामी।
एकदम माटोलाई पर्खेको।
ओहो ल हस्, धन्यवाद। हाम्रो उहाँहरू बक्लौरीवासीहरू हुनुहुन्छ, अत्यन्त गजब लाग्यो मलाई। धेरै ठाउँमा चाहिँ मतदाता खोज्दै हिँड्नुपर्ने घर दैलो कार्यक्रममा, तर उहाँहरू आधी घन्टा अगाडिदेखि उभिरहनु भएको थियो, त्यो भएर मैले उहाँहरूलाई प्रश्न गरेँ। वास्तवमै भन्नुपर्दा एउटा कस्तो खालको कि है। हाम्रो नवीन सर हुनुहुन्छ। सर नमस्कार, खुब लागिरहनु भएको छ।
नमस्कार। अब लाग्नु त पर्यो नि त हजुर। अब देश भदौ 23 र 24 गतेले पुरै ध्वस्त भएको छ जलेर।
हजुर,
अनि हाम्रो जेनजी भाइ बहिनीहरू पनि 75-76 जनाले रगत बगाउनु भयो। अब यो देशलाई खरानीबाट उठाउनु छ है, र देशको जनतालाई जोगाउनु छ र भ्रष्टाचार अन्त्य गर्नको निम्ति नै म आज यो भनौँ न श्रम संस्कृति पार्टीमा म हिँडेको हो। र यो श्रम संस्कृति पार्टी भन्नेमा कुनै पनि यो पार्टीको चाहिँ अध्यक्ष पनि छैन, ऊ पनि छैन, अध्यक्ष पनि हामी सबै नै हौँ, श्रमदातै हौँ। पार्टीको अब अध्यक्ष सदस्य कसैलाई चाहिन्छ भने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले भन्नुभएको छ, तपाईँहरूलाई अध्यक्ष चाहिन्छ भने म छोडिदिन्छु, ल चलाउन सक्नुहुन्छ भने आउनुहोस् भनेर पनि भन्नुभएको छ। त्यस कारण यो सबै नेपाली जनताको पार्टी हो, श्रमदाताको पार्टी हो। म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूले देश बचाउनेलाई भोट हाल्ने हो कि अब देश बिगार्नेलाई भोट हाल्ने हो त्यो हामी जान्दैनौँ।
तपाईँहरूको हातको निर्णय हो,
उहाँहरूको अब भनौँ न मतदाताहरूको हातको निर्णय हो। र यो चुनाव भनेको चाहिँ तपाईँको एकदम देश बनाउने र देश बिगार्ने निर्णायक चुनाव हो। अब निर्णायक चुनावमा हामी नेपाली, सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा तथा दिदीबहिनी र बाजे बोजू, जेनजी भाइ बहिनीहरूले पनि यो पल्ट चाहिँ दिमाग एकदम पुऱ्याउनु पर्छ। यो चुनाव भनेको चाहिँ देश बिगार्ने र देश बनाउने हो। त्यसै अर्थले चाहिँ म के भन्न चाहन्छु भने नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हिजो गएर देश जलाउने लुसिफर, सरकारी ठगी अनि घरमा क्विन्टलको क्विन्टल पैसा जल्ने र हेलिकप्टरमा भाग्नेहरूलाई होइन। त्यतिखेर एकजना मात्रै देश जलेर देश रोयो भनेर एकजना मात्रै व्यक्ति जानुभएको थियो धरानबाट 500 किलोमिटर काठमाडौँ, म जोगाउँछु देश भनेर उहाँ जानुभएको थियो, बनाउँछु जोगाउँछु भनेर जानुभएको थियो।
बनाउँछु।
तर उहाँलाई के जवाब पायो भने बालेन अब लुसिफरले तपाईँ गृह के अरे इन्डियन एम्बेसीमा गएर तपाईँले सोध्नुहोस्, त्यहाँबाट गृहमन्त्री बन्नुहोस् भन्ने पनि आयो। र यो पार्टी भनेको चाहिँ कुनै विदेशी दलालहरूको उसमा लाग्ने छैन। यो पार्टी श्रम संस्कृति पार्टी र कुनै पनि हामीहरू विदेशी ऋणहरू हामी लिने छैनौँ र यही स्वदेशमै बसेर यही स्वदेशमै गरी खाने वातावरण मिलाउने छ यो पार्टीले र भ्रष्टाचार अन्त्य गर्नेछ र तपाईँको सुशासन कायम गर्नेछ। र म यो पार्टीमा 46 सालदेखि काङ्ग्रेसमा थिएँ। काङ्ग्रेस परित्याग गरेर म पुस 2 गतेदेखि यो पार्टीमा लागेको हो है।
किन तपाईँले ठ्याक्कै यो काङ्ग्रेस छोडेर ढ्याम्मै हाम फाल्नुभयो यतातिर
अब काङ्ग्रेस छोडेर किन हम्फालो भन्नुहुन्छ भने अब सम्पूर्ण जनताहरूले देखिहालेको छ भदौरो 23-24 है। अब काङ्ग्रेसको सभापति पैसा मात्रै,
है?
काङ्ग्रेसको सभापति चाहिँ पैसा मात्रै थुपार्ने काम गर्दो रहेछ है। अब त्यो पैसा कमसेकम त्यो थुपारेर जलाउनुको सट्टा दार्चुला कुनै विकट ठाउँमा जुन टुचनमा विद्यार्थी भाइ बहिनीहरू हिँड्छन् हो त्यो ठाउँमा लगाउन छोडेर पैसा घरमा जम्मा गरेर जेनजी भाइ बहिनीहरूले जलाएको तपाईँहरूले पनि देख्नुभएको छ हो।
ओहो,
त्यस कारण यो पार्टी चाहिँ ठिक हो, तर पार्टी चलाउने व्यक्तिहरू चाहिँ सबै गए गुज्रेका कुहिएकाहरू हुन् है। अनि त्यस कारणले के भनेको छ भने अहिले नयाँ दललाई मात्रै गाली गर्छ, पुरानो दललाई गाली गर्दैन भन्ने पनि आएको छ सामाजिक सञ्जालमा। भन्नुपर्दा कुहिसकेको सडिसकेको त्यो झिँगा पनि नबस्नेलाई गाली गरेर काम पनि केही पनि छैन, होइन त?
छैन छैन।
कुहिएर सडिसकेको तिनीहरू त्यो झिँगा पनि त्यहाँ बस्न मान्दैन भनेपछि तिनीहरूलाई गाली गर्नु छैन। अब नयाँ दललाई गाली गरेको होइन, उहाँले कति आरोप प्रत्यारोप लागेको छ। नयाँ दललाई गाली गरेको होइन, उहाँलाई नयाँ दललाई के भन्नुभएको छ भने तिमीहरू यति समन्वय गर्छौ, हामी मिलेर बनाउँछौ भने एमसिसी मुर्दाबाद भन्, एमसिसी चाहिँदैन भन् मात्रै भनेको उहाँले है।
ओहो,
यो सम्पूर्ण कुरो सम्पूर्ण जनतालाई थाहा छ र उनीहरू भन्न पनि नसक्ने एमसिसी मुर्दाबाद।
एउटा नवीन सर, आज मलाई यहाँ आउँदाखेरि एउटा गजब लाग्यो। यो समूह म यहाँ आउँदाखेरि लगभग लगभग 40 मिनट जति भयो हर्क साम्पाङ पर्खेर बस्नु भएको छ। हेर्नुहोस् न है, त्यहाँ हेर्नु त ल, घर दैलोमा भित्र छिरेर आउनुहोस् भन्नु पर्थ्यो, तर उहाँ निस्किनु भयो कि गजब।
हजुर हजुर, त्यही। अब मेन कुरो चाहिँ कस्तो भन्दा, मेन कुरो हेर्नु सबैले हेर्नु त, जेनजीदेखि लिएर बच्चा बच्चादेखि लिएर। अब यो कुरो कस्तो भन्दा एउटा बालेनलाई हिजो तपाईँको बालेनलाई इटरीको कार्यक्रममा हेरिहाल्नुभयो, हामीहरूले पनि देख्यौँ होइन, हामीहरूले पनि देख्यौँ।
र बरा क्षेत्रकोमा देख्यौँ। हो,
अब त्यहाँ के भयो भन्दाखेरि आफ्नै प्रतिनिधिले गएर माला लाउँदाखेरि माला झटाएर फालिदिएको तपाईँले देख्नुभयो है। अनि त्यो मान्छेले देश बनाउँछ जस्तो लाग्छ कि तपाईँलाई बिगार्छ जस्तो लाग्छ, त्यो तपाईँलाई थाहा छ है। अनि एउटा पत्रकारको
हजुर हजुर, क्यामेरा झऱ्यो होइन?
यसरी पत्रकारले खिच्दा खिच्दै यसरी हात लाएर क्यामेरालाई मोबाइललाई भुइँमा झारेर फुटाइदियो पनि होला है। अनि त्यस्तो मान्छेले कसरी तपाईँहरू पत्रकार साथीहरूले देश बनाउँछ जस्तो लाग्छ त्यस्तो मान्छेले? जब कि एउटा सर्वसाधारणलाई उसले मान्छे नै गन्दैन, एउटा गरिब दुखीलाई मान्छे नै गर्दैन, सुकुम्बासीलाई मान्छे नै गन्दैन भने सुकुम्बासीको घर जलाइदिन्छ, भनौँ न घर भत्काइदिन्छ है, सुकुम्बासीलाई उठाएर खेदाइदिन्छ। 20-25 हजार कबाडी साथीहरूलाई, मधेसकै साथीहरूलाई खेदाएको पनि हो। अब उसले फेरि यो देशको प्रधानमन्त्री भयो भने सुकुम्बासी, दलित, मजदुरहरूको चाहिँ छैन बोल्ने हक। त्यस कारणले यो मजदुर, दलित, गरिब गुरुबाको बोल्ने भनेको चाहिँ श्रम सांस्कृतिक पार्टी मात्रै हो, यसको विकल्प अरू कुनै पार्टीमा विकल्प पनि छैन। यति कुनै पार्टीले भन्छ म देशको नेतृत्व सम्हाल्छु भन्छ भने उनीहरूको एजेन्डा खोइ, एजेन्डै छैन।
हस्, thank you, हस्, धन्यवाद। फेरि सोध्छु, जयमा।
जय माटो जय देश, भोट माटोमा। फागुन 21 गते हर्क साम्पाङ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो निश्चित हो, निश्चित हो, अरू कोही पनि छैन।
हस्, धन्यवाद धन्यवाद।
महानुभाव, अलिकति हाम्रो नवीनजीको कुरा काट्नुको कारण उहाँहरू आधी घन्टाभन्दा धेरैदेखि बसिरहनु भएको छ यहाँ है, अनि त्यसले गर्दाखेरि पनि ल ल ल
हर्कजी बधाई छ यसपालि हामी है।
उहाँहरू आधी घन्टा अगाडिदेखि बसिरहनु भएको छ है। ओहो ल
चुपचाप माटो छाप यसपालि।
चुपचाप।
अहिले हिजो एउटा त भिडियो भाइरल भएको थियो त, बिहे गर्न खोज्दैछ नि त तपाईँसँग।
त्यही त हौ, भोट माग्ने हिँडेको बिहे गरौँ भन्नु।
फेन पनि के साह्रो हो, फेन पनि के साह्रो हो, बिहे नि गर्न भन्दै थियो त।
खोइ त्यसो भन्नुहुन्छ, हँसाउनु ल।
ल ईश्वरमा
ल ल चुपचाप माटो छाप उहाँको नारा फेरि भन्नुहोस् त।
ल हजुर है त, ल ल काम गर्ने मौका दिनुहोस् है।
चुपचाप यता यता, चुपचाप माटो छाप, चुपचाप माटो छाप।
अत्यन्त राम्रो। उहाँ चाहिँ लगभग मैले अघि देख्दाखेरि आधी घन्टा 45 मिनट अगाडिदेखि बसिरहनु भएको थियो यहाँनिर है। त्यसले गर्दा पनि मैले यो उहाँहरूसँग कुराकानी गरेँ र एउटा मतदातालाई पर्खिरहेको यो दृश्य जुन चाहिँ नेतालाई है। ल
सक्दैन।
ल
हुन्छ सर, चन्द्रगिरी
ल यो है हजुर। ल
नाना हर्क साम्पाङ चिनेकै छुइनँ भन्नु हुँदै थियो नि।
उहाँले ल एउटा माहौल छ जुन चाहिँ हेर्दाखेरि श्रम संस्कृति पार्टीको होइन, वास्तवमै भन्नुपर्दा चाहिँ तपाईँको लामो समयदेखि चाहिँ उहाँ यसरी बसिरहनु भएको छ होइन। शुभ नाम भनिदिनुहोस् न, कत्रो बेर बस्नुभयो है?
मेरो ओमप्रसाद ढकाल। हजुर, ए रुँगेर हामी त बिहानैदेखि, रातले भनेको थियो बिहानैदेखि यहाँ वरिपरि घुमिरहेको थियौँ होइन।
हजुर, चुपचाप।
आउनु कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भन्ने थियो।
हजुर
उहाँलाई भेटेपछि हामीलाई आनन्द भयो। अब एकदम हाम्रो नारा यो टोलको चाहिँ के छ भने चुपचाप माटो छाप, हल्ला गर्ने होइन, धेर तुरुफुरु गर्ने, चुपचाप माटो छाप।
हजुर
ल जय माटो।
भनेपछि जस्तै मत माग्न आउँछन् नि अरू उम्मेदवारहरू, र यो हर्क साम्पाङ आउँदा के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। होइन, अरू आउँदाखेरि मान्छेहरू कोही पनि बाटोमा निस्किँदैनन् होइन।
त्यही त भने मैले,
हर्कजी आउँदाखेरि चाहिँ यहाँ दृश्यहरू यस्तो देखियो कि सबै घर घरमा आफ्नो आफ्नो घर अगाडि आएर हर्कजीसँग भेट्ने र भोट हाल्ने भन्ने उयो गर्नको लागि सबैजना घर अगाडि बसेका छन्। हर्कजीको यो ठाउँबाट यो आदर्श टोल विकास हो, यसबाट चाहिँ 51 घर छ, यो चाहिँ 100% 3-4 जनादेखि बाहेक बाँकी सबैले भोट हाल्छन्।
त्यही त तपाईँ त्यत्रो लामो समय एउटा टिमसँग बसिरहनु भएको थियो, मैले ओहोर दोहोर गर्दा सोधेँ है, चुपचाप नारै लाउनु भयो होइन।
हजुर हजुर हजुर। हाम्रो एकदम एकदम उत्सुकताका साथ हामी हर्कजीलाई भेट्नेवाला थियौँ। भेटेर हामी मत हाल्ने पनि यो तरिका भन्दै थियौँ, यो नारा लिएर जाने, चुपचाप माटो छाप।
अब फरक उम्मेदवारहरूमा के देख्नुभयो उहाँमा?
फरक त अब उहाँ भनेको एउटा के छ भने ग्रास लेभलसँग मिलेर काम गर्ने हो होइन। उहाँ हिजो पनि यहीँ हुनुहुन्थ्यो, आज चुनाव जित्नुभयो, भोलि चुनाव जित्नुभयो भने उहाँ हामीसँगै बस्ने हो, हामीसँगै बसेर काम गर्नुहुन्छ उहाँ।
ए है,
किनभने नगरमा हामीले देखियो होइन, अरू चाहिँ भेट्न गाह्रो हुन्छ, हर्कजी आफै आउनुहुन्छ हामीलाई भेट्नलाई जितेपछि पनि।
हजुर।
यो कुरामा चाहिँ हामी पूर्ण विश्वास छौँ र उहाँले गर्नुहुन्छ भन्ने छ। 40 वर्ष अरूलाई हेरियो, यसपालि हर्कजीलाई हेर्ने हो, माटो छापमा भोट हाल्ने हो।
तपाईँले एउटा प्रसङ्ग उहाँसँग बिहा गरेको प्रसङ्ग भने के देख्नुभयो
यो हिजो मलाई आनन्द, म 30 चोटि जति हेरेँ त्यो कुरो। मान्छे कति साह्रो फ्यान रहेछन् उहाँसँग, म पनि उहाँको फ्यानै हो, त्यसैले उहाँको म सर्च गरी गरी हेर्छु।
है? हजुर
त्यो हेर्दाखेरि मैले एकजना महिला यति नजिक हुनुहुँदो रहेछ, उहाँप्रति यति आभार हुनुहुँदो रहेछ, म त तपाईँसँग बिहे नै गर्छु पो भन्ने सोचिरहेको छु भन्नुभयो क्या। अनि मलाई झन् आनन्द आयो, है मान्छे रहेछन्, फ्यान रहेछन् हर्कजीका भन्ने कुरो चाहिँ त्यसबाट पनि पुष्टि हुन्छ क्या।
हजुर। जस्तै हिजो चाहिँ धरानको नजिकै तपाईँ हाम्रो यो निर्वाचन क्षेत्रमै आउनुभयो बालेन शाह, त्यो भिडियो पनि हेर्नुभयो नि।
हजुर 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 हजुर। हेरियो हेरियो।
हर्क साम्पाङ र बालेन शाहलाई एउटा तुलना गरिदिनुहोस् न।
होइन, हर्क साम्पाङ भनेको चाहिँ उहाँलाई के छ भने सबैजना, अब म पनि नजिक भएको भए जान्थेँ, तर हेर्नको लागि के भन्छ भनेर हेर्न जान्थेँ।
हजुर।
हेर्ने जति सबैले भोट हाल्छन् भन्ने छैन क्या, हेर्नेले सबैले भोट हाल्दैनन्।
ए
जसरी यहाँ हामी रुँगेर बसेका छौँ नि, उहाँ आउनुहुन्छ, उहाँ यस्तो खालको मान्छे हो, हाम्रो चाहिँ 100% हो होइन हर्कजीलाई। तर बालेनलाई चाहिँ कस्तो रहेछ के रहेछ भनेर हेर्नका लागि मात्रै हुन्, सबैले मत हाल्दैन। यो कुरामा ढुक्क हुँदा हुन्छ है।
भनेपछि हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् हस् हस्।
एजुकेसन सेन्टर मेरो पछि पछि हिँड्छ, पालै पालो हिँड्छ है, पालै पालो हिँड्छ।
ल
नवीनजी, नवीन एकछिन, ठिक छ। नवीन, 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 नवीन।
नवीन कहाँ छ है? नवीन कहाँ छ है?
जय माटो भनेर यसरी एउटा उत्साह र एउटा उमङ्ग देखिएको छ यहाँनिर।
नवीनजी, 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 नवीन, नवीन, लाग न, त्यो टेन्सन नल्याउ न त्यस्तो कुराहरूमा। आँखामा के पर्यो? चुनाव चिन्ह माटो।
हजुर हजुर
ल, चुनाव चिन्ह माटोमा ल यसपालि मलाई दुईटा भोट हाल्नुपर्छ है। ल ल ल, सेन्टर। ल तिमी यता, एउटाले एउटा हेर्ने गरिहाल्छ। अरू चाहिँ यसरी क्या सर र एउटा त्यहाँ बोल्छ, अर्को त्यहाँ बोल्छ, यो
हजुरलाई। अब यो चाहिँ हाम्रो दुईटा छ पत्र है, दुईटा पत्रमा यो चाहिँ हाम्रो सरसमतको पत्र हो। हजुरले यहाँ हेर्नु, माथिदेखि हेर्नु टाइम लाग्छ हजुरलाई है, तलदेखि हेर्नु ल, सिधै तल जानु, ब्याग छ, ब्यागको सुई छ, सुईदेखि फोन छ है, फोनपछि हाम्रो माटो छ नि, माटोको चिन्ह। हजुरले फेरि यो बिचमा लाउनु पर्यो, भरे अलिकति नि यता लाग्यो भने रद्द भइदिन्छ। त्यो रद्द भयो भने त यत्रो घन्टा बसेको त खेरो गयो नि त है। अनि यो सकेपछि हजुरले यो आउँछ है, यो चाहिँ श्रम संस्कृति पार्टीमा जाने भोट हो।
समानुपातिको यो।
हजुर, समानुपातिको। माथिदेखि नखोज्नु ल, यो पनि तलदेखि हेर्नु, दुईवटा औँला छ है। माथिदेखि खोज्दा त कति धेरै टाइम लाग्छ नि त, हेर्नु यति धेरै छ। मुनिदेखि हेर्नु ल, तलदेखि हेर्नु, दुईवटा औँला छ। त्यसपछि मोबाइल छ, मोबाइलदेखि सिधा मास्तिर गन्दै जानु, 1 2 3 4 5औँ नम्बरमा छ। यो पनि त्यसरी नै बिचमा यसरी लगाइदिनु, दायाँ बायाँ नलागिकन पट्याउने तरिका जान्नुहुन्छ? आउँछ सिकाउने तरिका।
दर्शक महानुभाव, यसरी चाहिँ तपाईँको मतदाता शिक्षासँगै चुनाव प्रचार प्रसार घर दैलो अभियान चलिरहेको छ। वास्तवमै भन्नुपर्दा है, अब यो बक्लौरीको मुख्य बजारको चोकमा यो टिम पुग्दैछ, निकै ठुलो जमातै छ यतिखेर यहाँले देखिरहनु भएको छ है। यसरी ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार भन्दै हाम्रो भुइँकवि सूर्य ल यसरी बक्लौरी चोकमा हुनुहुन्छ। ल हाम्रो
हर्क साम्पाङ गाउने हो आँगनमा आउँदैछन्, हर्क साम्पाङ गाउने हो आँगनमा आउँदैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्। एकछिन कामलाई गाउने हो छोडेर भेटौँ, एकछिन कामलाई गाउने हो छोडेर भेटौँ, आफ्नो विचार खुल्दुली मेटौँ। एउटा गाउने हो भोट फेर नफालौँ, एउटा गाउने हो भोट फेर नफालौँ, अञ्जलीको माटोमा भोट हालौँ, अञ्जलीको माटोमा भोट हालौँ। जय माटो।
भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। जय जय भाइ बहिनी, जय माटो, जय माटो, जय माटो।
दर्शक महानुभाव, अब भने यो बक्लौरी चोकबाट थोरै ओह्रालो लागिरहेको छ यो टिम।
हामी जाँदैन यहाँबाट, केही मान्छेहरू पनि जान्छ होला नि त।
ल
बाँकी अब यतातिर गर्ने के गर्ने अहिले भरे मात्रै उयो।
र यससँगै मतदाता शिक्षा पनि यसरी गरिन्छ।
हजुरहरूलाई त सिकाउनु पर्दैन।
सूर्य दाई हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
दाजु, के छ माहौल अब यतातिर? तपाईँ निरन्तर हिँडिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
यो यहाँको माहौल एकदम उत्साहजनक छ।
हजुर,
कतिपय शत्रुहरू, विपक्षी दलका साथीहरू आत्तिएर पनि एउटा जातीय विभेद देखाउने किसिमको पनि प्रचार प्रसार गरिरहेको छ। भर्खरै मात्रै पनि यो रामधुनीमा चाहिँ स्पेसल बढी चौधरी समुदायहरू बढी हुनुहुन्छ, धामी चौधरी बढी हुनुहुन्छ। उहाँ चाहिँ हर्क साम्पाङ चाहिँ चौधरी समुदायलाई चाहिँ मन पराउँदैनन् है, उहाँ चाहिँ जातिवादी हो है भन्ने किसिमको एउटा भ्रम पनि छन्।
कसले त्यस्तो गरेछ दाइ?
यहाँ विपक्षी दलका साथीहरू, कार्यकर्ताहरू चाहिँ त्यो व्हिप लिएर चाहिँ हिँडिरहेको पनि हामीले भेटेका छौँ। वास्तवमा उहाँले चाहिँ भनिहाल्नु भएको छ अहिलेको अन्तर्वार्तामा, फुल बोट बिरुवा त माया गर्ने मान्छे म, दमाई कामी चौधरी धामी भन्ने कुरो म छोड्दिनँ, म सबैलाई समान रूपले तरिकाले चाहिँ व्यवहार गर्छु भन्ने कुरो उहाँले बोलेर पनि प्रमाणित गर्नुभएको छ र व्यवहारले पनि प्रमाणित गरिदिनु भएको छ। तर डराएर विपक्षी साथीहरूले चाहिँ त्यो व्हिप चाहिँ जारी गरिरहेको छ, भ्रम फिजाइरहेको छ।
कसले फिजायो त है? जस्तै हिजो तपाईँकै नगरपालिका बरा क्षेत्रमा बालनजी आउनु भएको थियो, जुन भिडियोहरू देख्नुभयो होला, उहाँले चाहिँ एउटा मिडियामाथि पनि एउटा क्यामेरा मोबाइल झराएको देखियो होइन?
यो हजुर,
के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो बालेनले कुनै पनि जनतासँग भेट गर्न चाहँदैनन्, कसैले सम्मान गर्दाखेरि सम्मान लिन पनि चाहँदैनन्। ऊ एकहोरो कालो चस्मा लगाएर गरेनन्, उसलाई चाहिँ आफ्नो ध्यान, आफ्नो धुन हो, आफ्नो धुनले ऊ हिँड्नेछन्।
बरा क्षेत्र मन्दिरमै त प्रवेश गरेन, बोर्ड चढ्न गएका
उसले जनतासँग सरकार पनि राख्दैनन् र ऊ नेपाललाई चाहिने नेपालको माटोलाई सुहाउने किसिमको नेता चाहिँ होइन, हुँदै होइन।
है।
नेता भनेको त यस्तो हर्क साम्पाङ जस्तो सबैलाई भेट्ने किसिमको हुनु पऱ्यो नि त।
ओहो,
उसले कुनै पनि ठाउँमा फेरि प्रचार प्रसार कसरी गरिँदो रहेछ भने राष्ट्रिय मिडियाहरूले पनि म समाचार हेर्ने पनि गर्छु।
हजुर,
बालेन शाहले चाहिँ एक नम्बर प्रदेश कोशी प्रदेश चाहिँ खाइदिए, नेपाल हलाउने भइसके, आज फलान ठाउँमा फलान ठाउँमा फलान ठाउँमा 1 मिनट कालाबजारमा, 2 मिनट चक्रटीमा, सबैभन्दा बढी 10 मिनट पथरी चोकमा चाहिँ बालेन शाह ओर्लेर चाहिँ पुरै नेपाल हल्लाइसक्नुभयो भनेर चाहिँ प्रचार प्रसार चाहिँ उहाँको त्यसरी गरिन्छ। उहाँले एक शब्द बोलेको पनि सुनिँदैन, कुनै ठाउँमा जनतासँग हात मिलाएको पनि सुनिँदैन।
के होला
प्रचार प्रसार चाहिँ यस्तो किसिमले गरिन्छ कि बालेन शाहले चाहिँ 1 मिनट कालाबजार चाहिँ उभिदिए, वाह ठुलो काम गरिदिए, यसरी चाहिँ प्रचार गरिँदैछ।
है।
वास्तवमा नेपाली जनतासँग भिजेको, जनताको भाव बुझेको, जनताको पिरमार्का बुझेको बालेन शाहले होइन। र योभन्दा अगाडि एकचोटि हर्क साम्पाङले 3 वर्ष अगाडि हुनुपर्छ सायद, बालेन शाहले राजनीति गर्ने होइन भनेर बोल्नु भएको थियो। मैले हर्क साम्पाङको विरोध पनि गरेँ। त्यतिखेर बालेन शाह चाहिँ हाई हाई भइरहेको थियो। हर्क साम्पाङ अब मासिनी भयो नि पनि भने मैले एउटा उहाँको विरोधमा एउटा कविता पनि मैले लेखेँ।
हजुर
वास्तवमा बालेन शाहले चाहिँ राजनीति गर्ने किसिमको मान्छे होइन रहेछ। बालेन शाह एउटा इन्जिनियर हो, उसले प्राविधिक टेक्निकल डिपार्टमेन्टले पक्रिनुपर्छ।
हजुर,
राजनीतिमा भिज्ने उसको न बोली वचन छ न व्यवहार छ, राजनीतिमा आउने मान्छे नै होइन। र मलाई लाग्छ हर्क साम्पाङ प्रधानमन्त्री भयो भने निर्माण तथा यातायात मन्त्री बालेन शाहलाई दिनुपर्छ, इन्जिनियर डिपार्टमेन्टलाई दिनुपर्छ, तर राजनीतिक सम्हाल्ने किसिमको लिडरसिप बालेन शाहमा छैन।
है,
कहिले पनि नेपालको भूगोल सुहाउँदो बालेन शाह प्रधानमन्त्री बन्न सक्दैन, जनताको प्रधानमन्त्री बन्न सक्दैन। कुनै विदेशी तत्त्वले ल्याएर ठिङ्ग उभिदियो भने त त्यो त जो पनि सक्छ, म पनि त सक्छु होला नि।
त्यही भन्नुहुन्छ।
हवस्, धन्यवाद।
हस् दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, यो बक्लौरीको यो दृश्य मैले यति नै देखाएँ। अब भने तपाईँहरूबाट म पनि अब बिदा हुन्छु र फेरि अरू भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हवस् त, नमस्कार, जय भारत।